जनताको रगत पसिनालाई जबरजस्ती रूपमा करको रूपमा उठाएर त्यो सात प्रदेशका सरकारहरूलाई, त्यो महाराजहरूलाई हामीले पाल्न परेको छ। हामी कति सहेर बस्ने? म सम्पूर्ण तमाम युवाहरूलाई आग्रह गर्न चाहन्छु, केही ठेकापट्टा पाइन्छ भनेर, केही लोभमा, केही पार्टीको नेताले हामीलाई संरक्षण गर्छ भनेर अब तपाईँहरू नलाग्नुहोस्। यो नेताहरू विदेशी दलाल हो, यो हाम्रो युवाहरूको पक्षमा, देशको पक्षमा छैनन्। त्यसकारणले उठ्नुहोस्, नेपालको झन्डा बोकौँ, राजसत्ता पुनर्स्थापना गरौँ।
यो कुकुर प्रचण्डले हामी एक हुने रे, 5 कक्षा पढेकोलाई लाने त्यो उसमा हैन, 5 कक्षा मान्छे सो उसले जान्छ लन्डनमै आफ्नो दाजुभाइसँग, तँलाई के स्वतन्त्रता दिन्छु, तँलाई भात खान दिन्छु। यो शासकले यस्तो गरे, भात खान दियो कि अहिले अपाङ्ग बनाएर राख्यो। अपाङ्ग बनाएर जागिर मलाई मेरो फेसबुकमा भन्ने गर्छन् मान्छेहरू, रोजगार चाहियो म्याम। के को रोजगार? अपाङ्ग शरीरले के के रोजगार गर्छ?
शाही युवा शक्ति नेपालको इतिहास यहाँहरूलाई मैले पटक पटक भन्ने गरेको छु। शाही युवा शक्ति नेपालको स्थापना किन गर्न पर्यो भन्ने विषयमा पनि हामीले सयौं कार्यक्रम सडकमा गरेर प्रश्न पारिसकेको अवस्था पनि छ। आज देशमा विदेशी इसारामा विदेशी पैसा खाएर नेपालको भूमि बेच्ने र विदेशी एजेन्डा जबरजस्ती लाद्ने काम जुन नाटकीय ढङ्गबाट चोर बाटोबाट भयो, नेपाली जनतालाई त्यो किसिमले नेताहरूले जुन एउटा रन्न भुल्नमा पार्ने काम गरे, त्यसको विरुद्धमा यो विदेशी एजेन्डा खारेज हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता चरैबाट उखेलेर फाल्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले राष्ट्रिय झन्डा पनि शाही युवा शक्ति नेपालको गठन गर्यौं, स्थापना गर्यौं। अहिले देशव्यापी रूपमा छौँ हामी। हाम्रा आदरणीय युवा साथीहरू जो उत्साहित भएर अघि हामीले नारा लाउने क्रममा जुन रगतदेखि नै जुन राजसंस्थाको पक्षमा नारा लाग्यो, तर यहाँ प्रशासनले अलिकति हस्तक्षेप गर्ने कोसिस गर्यो हामीलाई। हेर्नुहोस्, हिजो जङ्गलमा भ्याकुर खाएर दुनियाँ मान्छे मारेर दुनियाँ छोरीचेली बलात्कार गरेर आएको नेतृत्वलाई सलाम हान्ने नेपालको प्रशासन आज यो देशको आवश्यकता राजसंस्था हो, यो देशको आवश्यकता हिन्दू राष्ट्र हो भन्ने कुरा किन बिर्सिरहेछ? हिजो त्यही जङ्गलमा हिँड्ने नेतृत्व गर्ने, हिजो आतङ्ककारी पिल्ला लागेका माओवादीका कमान्डरहरूलाई खोजी खोजी हिँड्ने पुलिस आज त्यसैलाई खुट्टा ठटाएर सलाम हानेर आज हामीमाथि जुन दमन गर्ने कोसिस गरेको छ, यो हामीलाई किमार्थ स्वीकार छैन। याद गर्नुहोस्, तपाईँ पनि हामी सबै नेपाली आमा बुबाका सन्तान हौँ। तपाईँहरूले नेपालमा विभिन्न परिवर्तन देख्नु भएको छ, त्यो नेपाली जनताले गरेका छन्। त्यसकारणले अब सत्य कुरा नेपालको पुलिस, आर्मी सबैले बोल्न सक्नुपर्छ, स्वीकार्न सक्नुपर्छ, नेपाली जनतालाई साथ दिन सक्नुपर्छ। आज लाखौं नेपाली जनताको चाहना राज संस्था छ। आज लाखौं नेपाली जनताले हिन्दू राष्ट्र खोजिरहेछन्, तर हाम्रो शान्तिपूर्ण आन्दोलनमा जुन किसिमले सरकारको निर्देशन हो भन्दै प्रहरीले दमन गर्ने कोसिस गर्छ, हामीले सहेर बसेका छौँ अहिलेसम्म। हाम्रै नेपाली आमा बुबाका छोरा हुन् प्रहरी, आर्मी, पुलिस भनेर, तर बाध्य भएर भोलि परिस्थिति, भोलि यो विदेशी दलाल भएर तपाईँहरू आउनुभयो भने तपाईँहरूमाथि पनि शाही युवा शक्ति नेपाल जाइ लाग्नेछ, होस गर्नुहोला। र याद गर्नुहोस्, आज हामीले भन्न त बारम्बार यो प्रोग्राम गरेको हामीले जब नेपालमा गणतन्त्र स्थापना गरे, चुनाव गराए, अर्बौंको भ्रष्टाचार गरे, विदेशी एजेन्डा लादे, नेपाली जनतालाई कार्यकर्ता बनाए र 80 लाख युवाहरूलाई विदेश लखटे। आज यो खाले परिवर्तन नेपाली जनताले खोजेको होइन। नेपालको माटोको रक्षाको लागि, नेपालको स्थायित्वको लागि र नेपालमा सजिलो हिसाबले गरिखाने वातावरण होस् भनेर आज जुन किसिमले नेपाली जनताले स्वीकार गरेको थियो लोकतन्त्र, अब त्यो लोकतन्त्र असफल भयो।
त्यो गणतन्त्र निरङ्कुश तन्त्रको रूपमा स्थापित भएको छ। त्यसको विरुद्धमा अब हरेक नेपाली जनता घर घरबाट नेपालको झन्डा बोकेर नेपालको झन्डामा राखेको लाठीलाई हतियारको रूपमा प्रयोग गरेर अब राज संस्थाको पक्षमा परिवर्तन गर्नुपर्छ। अब चुप लाएर नबसौँ। बारम्बार मैले भन्ने गरेको छु, हामी कति समय चुप लाएर बस्ने? हामीले कार्यक्रम आयोजना गर्छौँ, नेपाली जनताले चिया पसल हरेक ठाउँ ठाउँमा ठिक छ भन्छन्, तर सडकमा आउँदैनन्। हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस् सडकमा, नडराउनुहोस्, ढुक्क भएर आउनुहोस्। तपाईँहरूको शान्ति सुरक्षा शाही युवा शक्ति नेपालले जिम्मा लिनेछ। आउनुहोस्, सयौँमा होइन हजारौँमा आउनुहोस्, लाखौँमा आउनुहोस्। ढिला भइसक्यो, नत्र विदेशीको क्रीडा स्थल हुनेछ यो देश नेपाल। यो देशको भूमि रक्षाको लागि नेपाली जनताले जोगाउने हो। कुनै विदेशी पैसा खाएर कुनै समूहले, कुनै पार्टीले अब यो देशको रक्षा गर्न सक्दैन। त्यसकारणले नेपाली जनता आफै उठ्नुपर्छ, आफै जाग्नुपर्छ र नेपालको राष्ट्रियताको रक्षाको लागि राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ। यसको विकल्प छैन। हेर्नुहोस्, हामीले देशव्यापी रूपमा सङ्गठन विस्तार गर्ने क्रममा हुन त मैले महाराज सरकारको सवारी हुँदाखेरि त्यहाँ हजारौँ लाखौँ मान्छेको सहभागिता हुन्छ, घन्टौँ लाइनमा माला लिएर कुरेर बस्छन्। आज ती जनता खोइ त? राजासँग देखिनको लागि मात्रै होइन, यदि साँच्चै तपाईँहरू राजालाई माया गर्नुहुन्छ भने आउनुहोस्, नेपालको झन्डा बोकेर राज संस्था पुनर्स्थापना गरौँ। किन लाज मान्नुहुन्छ? किन डर मान्नुहुन्छ? आज हेर्नुहोस्, यो हामीले भोट दिएर हाम्रो भोटलाई दुरुपयोग गरेर विदेशी दलाल बनेका नेताहरूसँग तपाईँहरू किन डराउनुहुन्छ? नेपाली जनताको शक्ति बिर्सेर नबसौँ, त्यो शक्ति लिएर सडकमा आउँ र चाँडोभन्दा चाँडो, बारम्बार मैले भन्ने गरेको छु, नेपाली जनताले साथ दिएको खण्डमा एक हप्तामा राज संस्था पुनर्स्थापना हुन्छ। आज हामीसँग यहाँ हजारौँ मान्छे भएको भए त्यो नारायणीभित्रको श्रीपेच बोकेर श्री 5 ज्ञानेन्द्र सरकारको टाउकोमा लाउन सक्ने क्षमता छ हामीसँग। त्यो श्रीपेच लिन जान सक्नुपर्छ। त्यो श्रीपेच, त्यो राज संस्था र श्री 5 ज्ञानेन्द्र नेपाली जनताको सम्पत्ति हो र राजा जोगाउनुपर्छ हामीले, हिन्दू राष्ट्र जोगाउनुपर्छ हामीले। म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, मैले सुन्ने गरेको छु, राजा कहिले आउँछन् भनेर क्वेसन गर्छन् हामीलाई। राजा कहिले आउँछन् होइन, राजा हामीले ल्याउने हो, हामीले राजा ल्याएर नारायणीमा भित्र्याउने हो। त्यसको लागि तयारी हुनुहोस्। पटक पटक बारम्बार भन्ने क्रम हाम्रो जारी छ र शाही युवा शक्ति नेपालले तपाईँहरूलाई वर्षौंदेखि राज संस्थाको विषयमा यो विदेशी गणतन्त्र, यो गनौनी तन्त्र फाल्नुपर्छ भन्ने उद्देश्यका साथ शाही युवा शक्ति नेपालले बारम्बार सडक सङ्घर्ष गरिरहेको छ। हामीले कुनै पार्टीको झन्डा बोकेको छैनौँ, हामीले सूर्य र चन्द्र अङ्कित नेपालको झन्डा बोकेका छौँ र हाम्रो उद्देश्य यो देशको प्रधानमन्त्री हुने हाम्रो उद्देश्य होइन। यो देशमा राजाको संरक्षण गर्ने, राजाको एकता कायम गर्ने, हिन्दू राष्ट्र कायम गर्ने र यो कित्ताकाट भएको नेपाललाई सिङ्गो बनाउने हाम्रो उद्देश्य हो। आज विदेशीको पैसा खाएर नेपालका नाइकेहरूले देशलाई 7 टुक्रामा विभाजन गरे। आज हेर्नुहोस्, नेपाली जनताको रगत पसिनालाई जबरजस्ती रूपमा करको रूपमा उठाएर त्यो 7 प्रदेशका सरकारहरूलाई, त्यो महाराजहरूलाई हामीले पाल्न परेको छ। हामी कति सहेर बस्ने? म सम्पूर्ण तमाम युवाहरूलाई आग्रह गर्न चाहन्छु, केही ठेकापट्टा पाइन्छ भनेर, केही लोभमा, केही पार्टीको नेताले हामीलाई संरक्षण गर्छ भनेर अब तपाईँहरू नलाग्नुहोस्। यो नेताहरू विदेशी दलाल हो, यो हाम्रो युवाहरूको पक्षमा, देशको पक्षमा छैनन्। त्यसकारणले उठ्नुहोस्, नेपालको झन्डा बोकौँ, राज संस्था पुनर्स्थापना गरौँ। यो नेपालको सुरक्षा, यो नेपालको भारी अब युवाहरूले बोक्ने हो। हेर्नुहोस्, अहिले हाम्रा युवाहरूलाई ठुला ठुला पार्टीमा आकर्षण गरिन्छ, विद्यार्थी सङ्गठन, युवक सङ्गठनमा राखिन्छ, प्रयोग गरिन्छ र त्यो अलिकति राजनीति जाने मान्छे केही वर्षपछि, 20 वर्षपछि बल्ल केन्द्रीय नेता होला। तर त्यो युवाहरूको शक्तिलाई त्यही पार्टीभित्रै दुरुपयोग गरेर जुन किसिमले हाम्रा यी गणतन्त्रवादी दलालहरूले जुन हाम्रा युवाहरूलाई दुरुपयोग गरेको छ, युवाहरूको शक्तिलाई, अब हामी भन्न चाहन्छौँ, नेपालको झन्डा बोकेर राज संस्थाको स्थापना गर्नु नै तपाईँहरूको शक्तिको सदुपयोग हुनेछ। हामी नेपाली हौँ, यो माटोमा जन्मेको, यो माटोको माया छ हामीलाई। आज हेर्नुहोस्, आज यो कार्यक्रम हामीले स्वर्गीय श्री 5 महेन्द्र सरकारलाई स्मरण गरिरहँदाखेरि त्यो समयमा महेन्द्र सरकारले भारतीय फौजलाई लहेटेका थिए। आज ऋतिक रोशन काण्डमा नेपाललाई विरोध गर्यो भनेर आगो बल्ने नेपाल आज विधिवत रूपमा भारतले हाम्रो भूमि नक्सामा राख्दा आज हामी युवाहरू, हामी जनता कहाँ गएका छौँ खोइ? त्यसकारण हेर्नु, अति चिन्तित भएर नेपालको भूमिप्रति हामी चिन्तित हुन जरुरी छ। र यदि राजा भइदिएको भए आज युवाहरूमा त्यो राष्ट्रियता जाग्ने थियो, तर नेपालको नेताहरूले युवाहरूको राष्ट्रियता मारेका छन्। अब नेता बहिष्कार गर्न सुरु गर्नुपर्छ। हामीले नेता बहिष्कार गरौँ, धर्म हिन्दू राष्ट्र नचाहने बहिष्कार गरौँ, संघीयतावाला बहिष्कार गरौँ। यो मुख्यमन्त्री, यो जति पनि गणतन्त्रको संरचना छ त्यो नेपालले, नेपाली जनताले त्यसलाई जरैबाट उखालेर फाल्नुपर्छ। र त्यसको लागि तयार रहन म शाही युवा शक्ति नेपालको मातहतमा रहेका देशभरिका जिल्ला सङ्गठनहरूलाई यहीँबाट निर्देशन पनि दिन चाहन्छु, नेता बहिष्कार गर्नुपर्छ अब। ल हेर्नुहोस्, अब आज हाम्रो यो कार्यक्रम नितान्त कुनै भाषण भन्दा नि खास जनताले साथ दिए भए आज यो नारायणी भरेर त्यो नारायणीभित्रको सिपेज लिने उद्देश्य थियो हाम्रो। तर पनि हाम्रो यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ, निरन्तर तपाईँहरूको साथ सहयोग हामीलाई चाहिनेछ। र जुन आज उत्साहजनक सहभागिता छ, यो भनेको लाखौँ जनताको शक्तिको बराबरको हाम्रो युवाहरूको मास छ। यो मास अब टोल टोल, गाउँ गाउँ, घर घरमा खडा हुनेछ र राज संस्था पुनर्स्थापना गर्नेछ। अब हेर्नुहोस्, बारम्बार राज संस्थाको रटान लाउँदाखेरि अब ज्ञानेन्द्र सरकारको देशव्यापी भ्रमण भइरहेछ। मैले अघि पनि भने, त्यो ज्ञानेन्द्र सरकारको सवारीमा जति पनि मान्छे सहभागी हुन्छन्, भोलिपल्ट त्यही ठाउँमा सयौँ मान्छे निस्केर राजा आऊ देश बचाऊ भन्दै त्यो जुलुस राजधानी आउनुपर्छ, अनि राजसत्ता फर्किन्छ। र तपाईँहरूलाई एउटा पुलको रूपमा, बाटोको रूपमा तपाईँहरूको एउटा माध्यम भएर शाही युवा शक्ति नेपाल तपाईँहरूको घर आँगनमा छ। तपाईँहरूलाई चाहिँ राज संस्थाको विषयमा बोल्न डर लाग्छ भने तपाईँहरूको शान्ति सुरक्षा शाही युवा शक्ति नेपालले गर्नेछ भनेर मैले बारम्बार भनेको छु। ढुक्क भएर चाँडोभन्दा चाँडो, ढिला नगरौँ, जनता सडकमा आऊ, राज संस्था स्थापना गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ। र हेर्नुहोस्, अब शाही युवा शक्ति नेपालले यो पुस महिना चाहिँ स्वर्गीय श्री 5 पृथ्वीनारायण शाहले को पनि जन्मजयन्ती भएको हुँदा पुस 27 गते हामीले विशाल कार्यक्रम गर्ने आयोजना गरेको छौँ। त्यसको लागि अब हामीले म्याराथनको पनि आयोजना गर्ने कोसिस गरेका छौँ। र पुस 27 गतेलाई यो मास बढेर एकजनाले अर्को 50 जना थपेर हामीले यो मास यहाँदेखि सिंहदरबारसम्म भर्न सक्नुपर्छ। त्यसको लागि तयार रहन म सम्पूर्ण हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अब म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। र शाही युवा शक्ति नेपालले जुन अठोट गरेको छ, त्यो अठोट र सङ्कल्पमा तपाईँहरूको साथ र सहयोग बढेर गएको छ। त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज स्वर्गीय श्री 5 महेन्द्र सरकारलाई चिर स्मरण गर्दै म उहाँप्रति हार्दिक श्रद्धाञ्जली प्रकट पनि गर्न चाहन्छु। र यति भन्दै म अब अन्य साथीहरू पनि यो प्रोग्राम सकिएको छैन, यहाँ केही सांस्कृतिक कार्यक्रम पनि हुनेछ। मैले अघि पनि भने 10 जना माओवादीले सडक कब्जा गरेर हिँड्छ, पुलिस चुप लगाएर हेर्छ, तर हाम्रो मान्छेहरूलाई पुलिसले पाहा लगाएर जुन किसिमले अवरोध खडा गरेको छ, अझै हामी त्यो जङ्गली प्रविधि हामीले देखाएको छैनौँ। यदि हामीले देखाउने हो भने यहाँ ठुलो रक्तपात हुन्छ। त्यस कारणले धैर्यवान हाम्रा युवा साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र विभिन्न समुदाय, विभिन्न राजावादी सङ्गठनबाट आउनुभएका, पाल्नुभएका र हाम्रा विभिन्न युवाहरूको नेतृत्व गर्नुभएका सम्पूर्ण युवाहरूलाई फेरि पनि धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय देश, जय नरेश।
मेची महाकाली हल्ला छ, गाउँ गाउँमा हल्ला छ, टोल टोलमा हल्ला छ, सहर बजार हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद। 72 सालको संविधान खारेज गर, 72 सालको संविधान खारेज गर, नारायण हिटी खाली गर, नारायण हिटी खाली गर। राजतन्त्र आउँदैछ, राजतन्त्र आउँदैछ। हाम्रो राजा हाम्रो देश। श्री 5 बडा महाराज राज महेन्द्र सरकारको, श्री 5 बडा महाराज राज महेन्द्र सरकारको, श्री 5 सरकारहरूको।
सबैलाई नमस्कार।
हिजो मेरो बाजेले 104 वर्ष शासन गरेको बाजेले यिनीहरू शासक भन्ने, हिजो 104 वर्षसम्म शासक गर्दाखेरि त्यहाँका जनताहरूले मुख थिएन, बोल्थेनन्, त हट भन्थेनन्। यो अहिलेको कुत्ताहरू प्रचण्ड कुकुर बाबुराम गधा अनि को छ अरू विप्लव त म भन्दिनँ, त्यसलाई त म त्यसलाई भन्दिनँ। यो कुकुर प्रचण्ड हामी एक हुने रे। 5 कक्षा पढेकोलाई लाने त्यो उसमा होइन, 5 कक्षा मान्छे सो उसले जान्छ लड्नलाई आफ्नो दाजुभाइसँग, तँलाई के स्वतन्त्रता दिन्छु, तँलाई भात खान दिन्छु। यो शासकले यस्तो गरे, भात खान दियो कि अहिले अपाङ्ग बनाएर राख्यो। अपाङ्ग बनाएर जागिर मलाई मेरो फेसबुकमा भन्ने गर्छन् मान्छेहरू, रोजगार चाहियो म्याम। के को रोजगार? अपाङ्ग शरीरले के को रोजगार गर्छ? के को रोजगार? पहिला वातावरण हुन पर्यो रोजगार हुने, वातावरण छैन के को रोजगार? रोजगार के को रोजगार भने? हामी एक छाक खाना बिना मर्दैनौँ, रोजगार चाहिँदैन हामीलाई। हाम्रो देशको खेतीपाती गरेर पनि हामी हाम्रो हिजो पुगेको थियो, आज किन पुगेन? किन पुगेन आज? किन पुगेन? काट्न पर्छ कि मास्टर बनाइदिनु पर्छ? मास्टर हुन्छ भने ठिक छ, नत्र भने काट्दिने हो। मास्टर यो हाम्रो छोराछोरीलाई पढाउने हो बाहुन भनेको, वेद पढ्ने हो बाहुन भनेको, शासन गर्ने हो। के को शासन हो? कहाँ छ जनता? तिमीहरू कहाँ छौ? कहाँ छौ? मलाई 5 वर्ष चाहिँदैन, मलाई 5 वर्ष चाहिँदैन। म एक महिनामा केही बदलिदिन्छु, केही एक महिनामा केही बनाउँछु भन्दिनँ, केही बदल्छु एक महिनामा। मलाई एक महिना दिनुहोस्, मलाई प्रधानमन्त्री बनाउन एक महिना दिनुहोस्। म बदल्छु भन्दिनँ, केही बनाउँछु भन्दिनँ, सबै बनाउँछु भन्दिनँ, तर केही बदल्छु कि सक्नुहुन्छ तपाईँहरू? यो बाहुन, हिजो मेरो बुवाको खुट्टा मोल्नेहरू आज सत्तामा गएर शासक बन्छ। मलाई सहेन, मलाई छैन, मैले म कहिले पनि यो भाषण गरेको छैन। फर्स्ट टाइम भाषण गर्दैछु म, फर्स्ट टाइम म मजमा उठ्दैछु। मलाई कति पीडा भएको होला, मलाई कति पीडा भएको होला यसले शासक गर्नु भन्दाखेरि। यति नै भन्न चाहन्छु। मेरो नाम सिन्धु राणा हो, म साई शक्ति युवामा संलग्न छु, त्यही हो।
हल्ला छ, गाउँ गाउँमा हल्ला छ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हिन्दूवादी राज्य नेपाल जिन्दाबाद, हिन्दूवादी राज्य नेपाल जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। अब पालो आइसक्यो।
के भन्छ? के भन्छ? मन्त्री के भन्छ? महेन्द्र सरकारको, महेन्द्र सरकार, राजमहेन्द्र सरकार, महाराज राज सरकारहरूको। हाम्रो राजा हाम्रो देश, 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 राजतन्त्र जिन्दाबाद।
यो गणतान्त्रिक लोकतान्त्रिक सरकारलाई भोग गरेर लाज हान्नुपर्छ। त्यसैले मलाई तपाईँहरूको साथको जरुरी छ। म चाँडोभन्दा चाँडो भोलि पर्सि नै यो राजदरबारलाई घेरेर, यो राज दरबार नारायण दरबार, नारायण राज दरबारलाई घेरेर त्यहाँभित्र बसेका दलालहरूलाई छानी छानी गर्दनमा समातेर त्यो नारायण नारायणको त भगवान भगवती माताले मात्रै